Hello guys, welcome back another vlog. फेरि पनि म तपाईहरुको माझमा अर्को जापान सम्बन्धी इन्फर्मेटिभ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु साथीहरु। यदि तपाईहरु यो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। यदि तपाईहरु टिकटक मार्फत हेर्दै हुनुहुन्छ भने टिकटकलाई पनि फलो गरेर अगाडि बढ्नुहोला। हस्त साथीहरु, अब भिडियोलाई सुरु गरौँ ढिला नगरिकन। आज चाहिँ म तपाईहरुलाई जापान सरकारले चाहिँ एउटा नयाँ रुल ल्याएको छ, एकदमै नयाँ 2025 जुन 23 देखि लागू हुने गरी एउटा नयाँ नियम ल्याएको छ। यदि तपाईहरु जापान अप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सिओई अप्लाई गर्नुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ अब अनिवार्य रूपमा टिबीको रिपोर्ट चाहिँ पेश गर्नुपर्ने हुन्छ। तपाईहरुलाई टिबी नलागेको भनेर पुष्टि गरेको हुनुपर्छ। यदि तपाईहरु स्टुडेन्ट भिजा होस्, वर्किङ भिजा होस्, डिपेन्डेन्ट भिसा होस्, जुनसुकै भिसामा पनि जापान 3 महिनाको लागि आउँदै हुनुहुन्छ भने, 3 महिनासम्मको लागि आउँदै हुनुहुन्छ, 3 महिना सोभन्दा माथि आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ अब चाहिँ तपाईँहरूले मेडिकलको रिपोर्टमा चाहिँ टिबी नलागेको चाहिँ रिपोर्ट चाहिँ पेश गर्नुपर्ने हुन्छ। यो नियम चाहिँ नेपाल, भियतनाम र फिलिपिन्स कन्ट्रीलाई, तिनवटा कन्ट्रीहरूलाई चाहिँ अहिले गरेको छ। त्यसैले चाहिँ यदि तपाईँहरू चाहिँ नेपालबाट आउँदै हुनुहुन्छ, फिलिपिन्स, भियतनामबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ मेडिकलको रिपोर्टमा चाहिँ टिबी नलागेको, क्षयरोग नलागेको चाहिँ हुनुपर्नेछ। किनभने यसले चाहिँ जापानमा धेरै मान्छेहरू चाहिँ टिबी रोग लागेको, धेरै सङ्क्रमण भएको भेटियो। त्यही भएर चाहिँ यो नियम चाहिँ अब सबभन्दा धेरै नेपाल, भियतनाम, फिलिपिन्सदेखि देखिएको भएर त्यही भएर चाहिँ यो नियम चाहिँ यो देशहरूमा चाहिँ हल्का कडा गरेको छ। त्यसैले चाहिँ अब तपाईँहरू यदि जापान अप्लाई गर्दै हुनुहुन्छ भने सिओई अप्लाई गर्ने टाइममा चाहिँ तपाईँहरूले चाहिँ मेडिकलको रिपोर्ट पनि अब तपाईँहरूले पेश गर्नुपर्ने हुन्छ। सरकारले कुन कुन हस्पिटललाई मान्यता प्राप्त दिएको छ त नेपालमा भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। मैले चाहिँ सबै राखिदिएको छु सब डिटेलमा। अनि तपाईँहरू चाहिँ अब सिओई अप्लाई गर्दै हुनुहुन्छ भने राम्रोसँग मेडिकलको रिपोर्ट पनि पेश गर्नुहोला। हस्त गाइज, आजलाई यति नै यो भिडियोमा। आगामी दिनहरूमा पनि यस्तै जानकारीमूलक भिडियो बनाउने भएकाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। केही सुझाव सल्लाह छ भने चाहिँ कमेन्ट गर्न पनि नभुल्नुहोस्। धन्यवाद।